नमस्कार सबै भक्तजनलाई, म सुभाष गुरुङ अहिले आसाममै छु, आफ्नो घरमै छु है। अलिकति घरको काम पनि चलिरहेछ मेरो, त्यस कारणले अहिले कहीँ पनि गएको छैन। 3-4 दिन भयो म नेपालबाट आएर बसेको र यहाँनिर बिमारीहरू उपचार गर्नु आइरहेको छु र गरिरहेको छु। र भोलि शनिबारको मेरो प्रोग्राम छ, ठुलोभन्दा ठुलै प्रोग्राम छ एउटा, कि यहाँ जति बिमारीहरू छ, जति छ सबै आउँदैछ शनिबारको दिनमा। त मेरो प्रोग्राम छ, त्यो प्रोग्राम गर्छु, त्यो बिमारीको छ उपचार गर्छु। म सबैलाई बोलाएको छु, त्यो दिन चाहिँ सबै भेला हुँदैछ र उपचार म एकैसाथ सबैलाई गरिदिन्छु। र विशेष गरी किन यो भिडियो एउटा बनाउनुको मेन मकसद त भने किन एउटा मेरो जो एउटा कमेन्ट बक्समा कमेन्ट गरिराखेको थियो एउटा भाइले या नानीले होइन, बारम्बार कि गुरु यो काँचो वायु के हुन्छ कुरा छ यो काँचो वायुको लागि है। काँचो वायु के हो? काँचो वायु भनेको, काँचो वायु केलाई भन्छ? काँचो वायु भनेको जो अकाल मृत्यु हुन्छ है, काँचो वायु जो अकालमा मृत्यु मरेको हुन्छ, अकालमा मृत्यु मरेको हुन्छ उसलाई काँचो वायु भन्छ है। जो अकालमा मृत्यु मरेको है, मेरो गुरु ज्ञानको हिसाबमा जो अकालमा मृत्यु मतलब अकालमा दुर्घटना भएर मरेको हुन्छ, मतलब अकाल केलाई भन्छ कि जस्तो कि अचानक उहाँको मृत्यु भयो एकदम, जस्तो कि अब गाडी आउँदै थियो, पछिबाट कुन चाहिँले ठोकाइदियो, उसको अकस्मात उसको मृत्यु भयो। या रुखमा चढिरहेको थियो, रुख चढ्दाखेरि माथिबाट रुख के अरे त्यो हाँगा भाँचिएर गिरेर खसेर मऱ्यो है। या नदीमा तर्दै थियो, नदी ठुलो आयो, नदीले लिएर गयो होइन, यसलाई भन्छ काँचो वायु। किन ऊ आफ्नो काममा हिँडेको थियो, ऊ म आज मर्छु मेरो मृत्यु हुन्छ भनेर हिँडेको थिएन। हुन त कसैलाई पनि थाहा छैन मान्छेको मृत्यु कहिले हुन्छ भनेर। फेरि पनि एउटा जो उहाँले नानीले सोधेको मुताबिकमा कि आफ्नो रास्ता हिँडिरहेको बेलामा अचानकमा जो दुर्घटना भएर मर्छ उसलाई काँचो वायु हुन्छ। अचानक कि उसलाई कसैले मतलब ऊ भएको छैन, मारेको छैन, लेकिन के छ अचानक भयो उसको मृत्यु, उसको अचानक भयो। जस्तो जान जाँदाखेरि माथि पहाड पहिरो आयो है, त्यो काँचो वायुको रूप धारण गर्छ। काँचो वायु पहिलामा काँचो वायु फेरि को कोले मान्छ हेर्नुहोस् है, काँचो वायु को कोले मान्छ? अब काँचो वायु खास भन्दाखेरि क्षेत्रीहरूले, बाहुनहरूले, यो श्रेष्ठ प्रधान भन्छ, श्रेष्ठ प्रधान एउटै नेवारहरू प्रधानहरू अनि यो कामी, दमाई, सार्की होइन, यो सब उसले चाहिँ मान्छ। कुनै मैले जातपातको नाम लिएको होइन, लेकिन उहाँहरूले चाहिँ यो चिजलाई चाहिँ ज्यादा काँचो वायु मान्छ र कसैले पाल्नेले पाल्छ पनि, काँचो वायु पाल्छ पनि, कसैले बाहिर पाल्छ काँचो वायु है, पुरा यो ढुङ्गा जस्तो बनाएर रुखको तल बेरा बारेर राख्छ काँचो वायुलाई। कहिले पनि घरको भित्र काँचो वायु बस्दैन, यति याद गर्नु, कहिले पनि काँचो वायु जो छ घरको भित्र बस्दैन, काँचो वायु जो छ बाहिर बस्छ, ठिक छ नि। सबसे पहिला काँचो वायुलाई जब आउँछ, काँचो वायु आयो भने धेरै प्रकारको हुन्छ काँचो वायु। कोही रिस गरेर एकदम तागत गरेर आउँछ जो कि तोडफोड गरिदिन्छ, घर परिवारलाई पनि तोडफोड गर्ने हिर्कानेहरू गर्छ है। यो काँचो वायु यो चाहिँ फेरि राम्रो होइन, यो चाहिँ यसलाई चाहिँ फेरि हामीले आफ्नो हिसाबमा उसलाई बिदाबारी गर्छौँ। एउटा काँचो वायु हुन्छ जो राम्रो हुन्छ, के हो राम्रो सीमा आउँछ, देवता स्वरूपमा भएर आउँछ, उसलाई पाल्छ, घरको परिवारले पाल्छ। यो औँसी पूर्णिमा, औँसीमा दिने होइन, कसैले औँसीमा दिन्छ, लेकिन पूर्णिमामा उसलाई यस्तो चिजहरू दिन्छ है, त्यो खानेपिने दिन्छ। चाहिँ हामीले पूर्णिमामा हामीले त्यहीँनिर उसलाई थानको त्यहाँनिर गएर चाहिँ दियो सियो जलाइदिने, पूर्णे पानी सानी बदली गरिदिने, त्यो गर्छ हामीले चाहिँ है। अच्छा, काँचो वायु, काँचो वायुलाई हामीले अब राम्रोसँग खेलायो भने काँचो वायु धामी पनि हुन्छ, काँचो वायु धामी, काँचो वायु धामी पनि हुँदो रहेछ। काँचो मेरो चेला छ एकजना काँचो वायु धामी छ, छतछतै देख्छ उसले पनि, पुरै देख्छ उसले, के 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 उयो छ पुरै देख्छ, ठिक छ नि। त ऊ हो के अरे काँचो वायु हो, काँचो वायुले देख्छ, ठिक नि। अच्छा, यिनीहरू कस्तो छ काँचो वायु हेर्नुहोस् है। अब काँचो वायु भनेको तपाईँले जस्तो कि अब काँचो बिहादान गरेको छैन है, जसको बिहादान गरेको छैन, चोखो छ, यिनीहरू छतछतै हुन्छ। जो अचानक मृत्यु भएको छ, काँचो वायु के अरे दुर्घटना भएर मृत्यु भएको छ, उसले बिहादान गरेको छैन, ऊ त पवित्र हो नि त। एउटा कन्या केटा आउँछ, कन्या केटा कन्या केटीहरू आउँछ, एउटा देवता देवी स्वरूपमा आउँछ उनीहरू त, ठिक छ नि। त्यो देवता देवता हो, देवी स्वरूपमा आउँछ। उसलाई हामीले पूजापाठ गरेर राम्रो खेलाउन जाने भने आफ्नो घरको लागि सुरक्षा गर्छ। जस्तो कुल धामी भन्छ हामीले, त्यस्तै त्यहाँनिर काँचो वायु पनि काँचो वायु धामी हुन्छ, ठिक छ नि। उसको शरीरमा मान्छे मर्नु त जस्तो बुढोपाका मरेर गएर आयो, त्यसको आफ्नो छोराहरूलाई पक्ड्यो, उसलाई कुल धामी भनेर जान्छ, ठिक छ नि। कुलबाट उत्रेको जो छ उसलाई बाबुले पक्ड्यो कुल धामी भन्छ। त्यस्तै प्रकारले कसैको शरीरमा अगर काँचो वायु आएको छ नि, ऊ छ नि काँचो वायु हो, हुन त एउटै हो, ऊ आफ्नो उमेरमा मरेको, ऊ चाहिँ अचानक दुर्घटना भएर मरेको। कुलको भन्दा काँचो वायुको शक्ति हुन्छ फेरि, कुलको भन्दा काँचो वायुको शक्ति हुन्छ फेरि, किनकि काँचो वायुको त उमेर अझै लामो थियो, भगवान्ले अचानक उसको दुर्घटना भएर मरेको, त्यस कारण ऊ जागेको। जाग्दाखेरि चाहिँ उसले काँचो वायु कसैको शरीरमा केही आएको छ भने त उसले छटछटै देख्छ, फट्टै देख्छ, एकदम सिधै देख्छ र एकदम सिधै कुदाउँछ पनि। डाय डङ्किने छ भने त उसले पुरा देख्छ, कुदाउँछ। भूतप्रेत लागेको छ भने कुदाउँछ। अलिकति पनि काँचो वायुलाई अलिकति नै छुवाछुत भयो भने त्यो उफ्रिहाल्छ। उसको सामनेबाट अलिकति त्यहाँ अघिबाट हिँड्ने छुवाछुत भएको भने अघि नै थरथर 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 काँपिहाल्छ, पुरा कम्प दिन्छ, पुरा कम्प दिन्छ। यहाँ घरमा मलाई जुठो भयो, त्यो भयो, यो भयो भन्छ, त्यो काँचो वायु हो, ठिक छ नि। त्यो काँचो वायु फेरि अर्को एउटा काँचो वायु हुन्छ जो त्यसले घरको तहस नहस गरिदिन्छ। जो छ जो बिहा भइसकेको हुन्छ, जो बिहा भइसकेको हुन्छ त्यो चाहिँ फेरि त्यसले चाहिँ फेरि के गर्छ, मान्छे हेरेर हुन्छ। त्यो चाहिँ मान्छे अब जस्तो पहिला अगर मान्छे राम्रो थियो, मान्छे पहिला जो मर्नुभन्दा पहिला त्यो मान्छे उसको व्यवहार, हिँड्ने बानी, घर परिवार समाज सीमा सबै मिल्ने राम्रो छ, त अचानक उसको दुर्घटना भयो, मर्यो, त्यो काँचो वायु भएर आयो, त्यो जस्तो पहिला थियो त्यस्तै राम्रो भएर आउँछ। उसले राम्रो सीमा, किन गाउँ सीमा, समाज सीमा, आफ्नो परिवार सीमा मिलेर हिँडेको हुन्छ त के हुन्छ, उनीहरू राम्रो राम्रो सीमा घर परिवारको रक्षा गर्नको लागि हेरिदिन्छ, उसले पुरै हेरिदिन्छ। धामी जस्तै हो, ऊ पनि काँचो वायु हो। लेकिन त्यसमा सवाल एउटा अझै छ, त्यस्तै प्रकारको जस्तो कि एउटा घर परिवारसँग नमिल्ने हुन्छ, अथवा गाउँसीमा नमिल्ने, समाजसीमा नमिल्ने, केटाहरूसीमा झगडा गर्ने, ऊ गर्ने, रिसको पोको गरिराख्ने, यो काँचो वायु मरेपछि चाहिँ आएर चाहिँ यसले चाहिँ घर परिवारलाई तहस नहस गर्ने यही हो। अघि जिउँदाखेरि नि, जिउँदा हुँदाखेरि त्यसले दिगदार गर्यो, अहिले मरेर गएर यो दिगदार गर्ने। यसलाई चाहिँ कमसेकम 9 जना, 10 जना, 12 जना पक्र्न चाहिन्छ, 9-10 जना चाहिँ यसलाई पक्र्न चाहिन्छ त्यसलाई टुङ्गो लगाउनुको लागि, ठिक छ नि। कसैले यसलाई काँचो वायुलाई जो छ कुखुरामा भोग दिएर दिन्छ काँचो वायुलाई, कसैले चाहिँ जो खानेपिने जो छ राम्रो मिठो मिठो खानु जसले उसले खान्थ्यो, अब त्यो चिज हिसाबलाई थानमा दिन्छ, ठिक छ नि। त्यस कारणले अन्तर छ काँचो वायु भने धेरै अन्तर छ। जस्तो हाम्रो एउटा साधारण मान्छे आज जस्तो अहिले हामी राम्रै छु, सबै सीमा बोली वचनहरू सबै राम्रै छ, जस्तै अब म मरेर गए पनि राम्रै सीमा आउँछु, कसैलाई दिगदार गर्दैन। लेकिन त्यसै बिचमा जस्तो कि अब कसै नमिल्ने हुन्छ, झगडा गर्ने, घर परिवारमा झगडा गर्ने, कसैसीमा आरिस गर्ने, एकदम फाइटिङ गर्ने, लडाइँ गर्ने हुन्छ, त्यस्तो अचानक मृत्यु भयो भने त्यसको चाहिँ दुर्घटना भयो, मर्यो भयो भने चाहिँ फेरि दोबारा त्यो आउँदाखेरि दोस्राको घर परिवारको शरीरमा आउँदाखेरि चाहिँ यसले चाहिँ तहस नहस गर्ने यही हो, यही हो तहस नहस गर्ने त। किन पहिला पनि घर परिवारसँग मिलेन, गाउँघरसँग मिलेन, अहिले चाहिँ तहस नहस गर्ने, दिगदार गर्ने, उटपटाङ गर्ने, छटपटा गर्ने गर्छ यसले। किन पहिला पनि त्यस्तै गर्थ्यो, अहिले पनि त्यस्तै गर्छ, ठिक छ नि। त यसलाई कन्ट्रोल गर्नु अलिक साह्रो हुन्छ। यसलाई कन्ट्रोल गर्नको लागि कमसेकम 10-12 जना पक्रेर यसलाई टुङ्गाउनु पर्छ। टुङ्गाउनु मतलब रस्तामा बाटोमा लगाइनुपर्छ, तब हुन्छ यसलाई चाहिँ। त्यस्तै प्रकारको जस्तो कि अब धामी झाँक्रीमा छ, धामी सेम धामी झाँक्री त्यस्तै धामी झाँक्री मरेर पनि त उसको बादमा भन्छ झाँक्री भएर आउँछ, झाँक्री म झाँक्री हो भन्छ होइन, ऊ पनि मर्छ, आउँछ आफ्नो छोराछोरीको आफ्नो शाखा सन्तानमा खेल्दै खेल्दै आउँछ। उसको शक्ति थियो, देवी देवतालाई मान्थ्यो, पूजा गर्थ्यो, त्यही पूजा गर्ने देवी देवताहरू उसको शरीरमा चलाएको देवी देवता उसको शक्ति भएर आउँछ र ऊ पनि आउँछ र उसले देवी देवता चलाएको र देवी देवताले उसलाई आज्ञा दिन्छ र त जा तेरो शाखा सन्तान खेल्न सक्छस् भनेर दिन्छ र उसले त्यही पूजा फेरि त्यही जस्तो पहिला पूजा गर्थ्यो त्यही पूजा उसले गर्छ। जस्तो कि म झाँक्री पहिला थिएँ, अहिले त्यही झाँक्रीको पूजा गर्छु। वनदेवता वनदेवी मान्थेँ, सात दिदी बहिनी जङ्गलको मान्थेँ, त्यही पहिला मान्थेँ, अहिले पनि त्यही मानेछु। त त्यस्तो हुन्छ। जसले जस्तो कर्मको अनुसार उयो गर्छ, कर्मको अनुसार त्यसले उयो मान्छेलाई राम्रो गर्छ, आफूले कर्म राम्रो गर्छ, अर्थात् मान्छेको उपचार राम्रो गर्छ, त्यसले धामी झाँक्रीले नि जन्म भयो भने त्यसले पनि फल त्यस्तै पाउँछ। त्यस कारणले गर्दाखेरि धामी झाँक्रीहरू आज कसैको शरीरमा आएर बन्धन भएको छ, आधा काँप्छ, वाक्य फुटेको छैन, राम्रोसँग फुटेको छैन। मलाई भन्छ, कसैले भन्छ मलाई रोकिदियो, कसैले भन्छ मलाई चलाउँछ। किन? किन उसले कर्म राम्रो गरेन। पहिला अगर कर्म राम्रो गरेको भए, सत्य रस्तामा हिँडेको भए उसलाई देवी देवताले रोकिँदैन थियो, कोही डाइ डङ्कीले रोक्दैन थियो। किन? उसको कर्म राम्रो थियो। कसैसीमा उसले उयो गरेन, कसैलाई बिगारेन, कसैको मोहमाया उ गरेन, त्यो मोहमायामा परेन ऊ, सिर्फ उसलाई बिमारको उपचार गर्ने थियो। त राम्रो सीमा हुन्छ, कसै देवी देवताले रोक्दैन। लेकिन कसैले मान्छेलाई बिगार्यो, कसैलाई बाण हान्यो, नराम्रो रस्तामा लग्यो, पैसाको लोभ लालच गर्यो, त्यस्तो गर्यो भने फेरि त्यो देवी देवताले फेरि जब ऊ मरेर दोबारा आउँदाखेरि चाहिँ रस्ता पाउँदैन। उसले चाहिँ सानो सानो धामी झाँक्री रोकिदिन्छ, सानो सानो डाइ डङ्कीले रोकिदिन्छ, त्यतिकै बन्द गरिदिन्छ। मैले अहिले भर्खरै भन्दामा 36 सालको एउटा जो बिचरा उ गर्दै थियो, उसलाई के अरे निकालेर आएको। र उसलाई निकाल्दाखेरि चाहिँ कति दिकदार भयो त्यो त मलाई पनि थाहा छ है। निकाले, निकाल्न फेरि आयो। अब कर्म, जस्तो कर्म तपाईँले जसरी तपाईँले गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यसरी तपाईँले फल पाउँछ। जस्तै कि तपाईँले दिनभर मेहनत गर्छ, त्यो मेहनतको फल तपाईँले अवश्य पाउँछ, ठिक छ नि। त्यस्तै प्रकारको धामी झाँक्री हुन्छ। त्यस कारण धामी झाँक्री धेरै छ होइन, कसैको धामी झाँक्रीले गरेको होइन, लेकिन राम्रो काम गऱ्यो भने आफू मरेर पनि राम्रो सीमा आउँछ। कसैले दाहिने बायाँले भूत प्रेत पिशाचहरूले या डाइ डङ्की धामी झाँक्रीले कसैले रोक्नु सक्दैन। जस्तै कि म आएँ, मेरो झगडा भएको थियो, म झगडा भएको थियो त्यो कुलसीमा, जसको यहीँ यही घरको कुलसीमा मेरो झगडा भएको थियो कि यसको बाउले मलाई जो थियो आउनु दिएको थिएन, हाम्रो कुलसीमा हो त्यो कुललाई के अरे अलग गर्नु पऱ्यो, कुललाई अलग गर्यो, फेरि म झाँक्री आएँ। त्यस्तो हुन्छ। कुलले अलिक दिन्न, बाँकी भए त आरामसे आउँछ, खेल्नु सक्छ, ठिक छ नि। लेकिन जो कर्मको अनुसार फल पाउँछ है, यति याद गर्नु पक्का, यो चाहिँ होइ हो। दोस्रो बात जो भने बाबुलाई भन्दैछु, यही अन्तर हो काँचो वायुमा, ठिक छ नि। काँचो वायुको बुझ्यो होला आज कि काँचो वायु भने जो राम्रो छ मान्छे, ऊ अचानक मृत्यु भएर आयो, अचानक दुर्घटना भएर मरेर आयो, त ऊ काँचो वायु आयो त आयो भने उसले राम्रोसँग उसले म काँचो वायु हो, मेरो यस्तो यस्तो रुँदै आउँछ, पोखने आफ्नो दुःख पोखाउँछ, मेरो यस्तो यस्तो जाँदाखेरि मेरो दुर्घटना भयो, मेरो यस्तो यस्तो मरे, म घरको रक्षाको लागि गर्छु भनेर म भित्र बस्दैन, मलाई बाहिर बस्छु, मलाई यो दे त्यो दे, थान दे मान दे भनेर राम्रोसँग बोल्छ। राम्रोसँग उसले घरको रक्षा पनि सबैको बारेमा हेर्छ पनि, के आउनेवाला कोही नराम्रो भूत प्रेत छ भने उनीहरूले भगाउँछ। किन? पहिला पनि राम्रो थिएन ऊ त। फेरि त्यस्तै अझ एउटा हुन्छ काँचो वायु जो हुन्छ, घर परिवारसँग नमिल्ने, झगडा गर्ने, रातभरि घुम्ने, केटाहरूसँग नमिल्ने, गाउँ परिवारसँग गाउँहरूमा झगडा गर्ने, त्यस्तो अचानक मृत्यु भयो भने चाहिँ त्यसलाई चाहिँ फेरि उत्पटाङ गर्छ। त्यसले चाहिँ फेरि कमसेकम 10-12 जना मान्छे चाहिन्छ पक्र्नु, त्यसलाई तह लानुलाई। त्यो उटपटाङ गर्ने चाहिँ यो खतरा हो, यो चाहिँ काँचो वायु चाहिँ। बाँकी जो राम्रो मान्छे छ ऊ राम्रै हुन्छ, जो यो दिगदार गर्ने छ नि यो खतरा चाहिँ 4-5 जना 10 जनाले पक्र्नुपर्छ, यसलाई चाहिँ तह लानुपर्छ। यसले चाहिँ अन्त उटपटाङ गर्छ, घरमा नभने जसलाई पाए हिर्काइदिने, पिटाइ गरिदिने, रिस उठ्यो भने जे पाए हिर्काइदिने गर्छ। यो हो काँचो वायु, जो पहिला जन्ममा त्यो त्यस्तै थियो बेहोरा, अहिले मरेर त्यस्तै व्यवहार देखाउँछ। यसलाई चाहिँ अलिकति समात्नु दिगदार पर्छ, ठिक छ नि। र उसले काँचो वायु जो छ झाँक्री के अरे धामी, मतलब ऊ काँचो वायुको रूपमा उसले धामीको काम पनि गर्नु सक्छ कि कसैको शरीरमा के छ, कसैको शरीरमा के छ, किन ऊ त काँचो वायु हो नि त, ऊ त देखिरहेको छ, उसले त हेरिरहेको छ, कसैको शरीरमा यसो देखिरहेको हुन्छ भूत प्रेत छ भने अघि उसले थाहा पाइहाल्छ भूत प्रेत छ भनेर, देख्छ नि त उनीहरू काँचो वायुले त। जस्तो धामीले देख्छ त्यस्तै काँचो वायुले पनि देख्छ, यसको शरीरमा यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो यस्तो छ देखिहाल्छ, ठिक छ नि, बराबर हो। उसले काँचो वायुलाई राम्रोसँग मान्यो भने एउटा कुलको जस्तै, कुल जस्तै ऊ पनि हो, मान्यो भने है, राम्रोसँग मान्यो भने राम्रो घरको रक्षा गर्छ काँचो वायुले, ठिक छ नि। त यो अन्तर छ मैले जति ज्ञान पाएको हिसाबमा है बाबु। अरू बाँकी बात कसले के भन्छ कसले भन्छ त्यो अन्तर छ। लेकिन काँचो वायुले खेलाउनु जान्यो भने घरको रक्षा गर्छ, काँचो वायुलाई खेलाउनु जानेन भने घरको तहस नहस गर्छ।
काँचो वायुलाई खेलाउन जाने बहुत राम्रो। काँचो वायुलाई खेलाउन जानेन भने घरको खतम गरिदिन्छ। ठिक छ? यति भनिकन मेरो आफ्नो बोली वचनहरू यहीँ शब्द विराम लिनेछु। नमस्कार।